राष्ट्रिय परिचय पत्र वाहकको राष्ट्रिय परिचय पत्र नम्बरमा भएको क्युआर कोड स्क्यान गरेर अथवा उसको नम्बर मात्रै पनि सफ्टवेयरमा राखेर हाम्रो डेटामा एक्सेस गर्न सकिन्छ अथवा लाइसेन्सको विवरण प्राप्त गर्न सकिन्छ। हाम्रो कार्डमा र कार्डमा धेरै कुराहरू समानता पनि छन्। व्यक्तिको फोटो छ, नाम, थर, जन्ममिति, ठेगाना, यी कुराहरू मिल्छन्। नमिल्ने कुरा भनेको चाहिँ हामी कुन वर्गको लाइसेन्स हो, कहिले लाइसेन्स लिएको, कहिले एक्सपायर हुन्छ, यी कुरा मिल्दैनन्। त्यसैले अब चाहिँ ट्राफिकले जुन विगतमा फोटो भेरिफाई गर्ने, नाम थर भेरिफाई गर्ने कुरा त राष्ट्रिय परिचय पत्रबाटै गरिहाल्छ र त्यहाँ नभएका कुराहरू चाहिँ क्युआर कोड मार्फत उसँग भएको चाहिँ ट्राफिक प्रहरीले बोकेको एप मार्फत चाहिँ हाम्रो डेटाबेसमा, लाइसेन्सको डेटाबेसमा पुगेर उसले कहिले बनेको लाइसेन्स हो र कतिसम्म भ्यालिड छ, कुन वर्गको हो भन्ने त्यो विवरण, ती लाइसेन्सका विवरणहरू त्यसरी प्राप्त गर्छ। यसरी हामी फुल्ली डिजिटाइज पनि हुन्छौँ। यो डिजिटाइज हुने प्रोसेस पनि हो र विगतमा जस्तो हामीले स्मार्ट लाइसेन्स भने पनि ट्राफिक प्रहरीले त्यही स्मार्ट लाइसेन्स नै फिजिकल रूपमा हेरेरै भेरिफाई गर्नुपर्ने अवस्था पनि यसबाट अन्त्य हुन्छ र उसले डिजिटल्ली नै भेरिफाई गर्छ। जस्तो अहिले हाम्रो चाहिँ 56 लाख चाहिँ ड्राइभिङ लाइसेन्सहरूको डेटा चाहिँ हामीसँग छ। 56 लाख मान्छेहरूले चाहिँ ड्राइभिङ लाइसेन्स बनाइसकेको डेटा हामीसँग छ। उतापट्टि राष्ट्रिय परिचय पत्र विभागले अहिलेसम्म 1 करोड 50 लाख जति मान्छेको चाहिँ डेटा क्याप्चर गरिसकेको छ। अब यी दुईटैमा आपसमा मिल्ने, जस्तो उता डेटा क्याप्चर भइसकेका, यता ड्राइभिङ लाइसेन्समा पनि भएकाको हकमा नाम, थर, जन्ममिति लगायत 3-4वटा प्यारामिटरका आधारमा अटोमेटिक राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ हाम्रो यो विभागको डेटाबेसमा, इडिएलको डेटाबेसमा आएर अटोमेटिक बस्छ। केही कथङ्काल त्यो नाम, थर, जन्ममिति मिलेन भने चाहिँ ती समस्याहरू चाहिँ हामी क्रमशः प्राविधिक रूपमा अब समाधान गर्छौँ। कतिपयले चाहिँ अब कार्यालयसम्म पनि पुग्नुपर्ने हुन्छ, त्यो चाहिँ भोलिको अवस्था हो। अनि दोस्रो चरणमा चाहिँ हामी नयाँ बन्दाखेरि नै यो चाहिँ नम्बर, एनआइडी नम्बर चाहिँ अनिवार्य गऱ्यौँ भने अटोमेटिक अपडेट हुँदै जान्छ र बिस्तारै मान्छेहरूलाई अब चाहिँ कार्डको काम यसले गर्छ, राष्ट्रिय परिचय पत्र कार्डको काम गर्छ भनिसकेपछि राष्ट्रिय परिचय पत्र बनाउनमा यसले प्रोत्साहन गर्छ र त्यसको डिमान्ड बढेर जान्छ र त्यो कार्ड देखाउँदा नै ट्राफिकले उसको लाइसेन्स बराबरको मान्यता दिने, लाइसेन्स मानिदिने भएपछि जनतालाई त विश्वास पनि हुँदै जान्छ। यसरी हामी जोडिसकेका छौँ, अहिले हामी सिस्टम जोडिसकेका छौँ। अब यसको प्राविधिक पाटो भनेको चाहिँ एप्स चाहिँ बनिरहेको छ, त्यसलाई फाइनल गर्ने, अब त्यो एप चाहिँ ट्राफिक प्रहरीले प्रयोग गर्ने र त्यो एप्स प्रयोग गर्नलाई ट्राफिक प्रहरीलाई अब आफ्नै छुट्टै डिभाइस दिने अथवा उनीहरूकै मोबाइलमा प्रयोग गराउने भन्ने यी कुराहरूमा पनि हामी चाँडै निष्कर्षमा पुग्छौँ। यदि राष्ट्रिय परिचय पाएको मान्छे ड्राइभिङ लाइसेन्स पनि पाएको छ भने अटोमेटिकली हामी अहिले नै डेटाबेस बनिसक्यो, त्यो अहिले नै जोडिसक्यो, त्यसमा समस्यै भएन। तर जसले चाहिँ राष्ट्रिय परिचय पत्र लिएको छैन, ड्राइभिङ लाइसेन्स मात्रै लिएको छ भने उसले अब राष्ट्रिय परिचय पत्र लिँदाखेरि अटोमेटिक जोडिन्छ। अब त्यसपछि पछि बनाउनेको हकमा चाहिँ उसले चाहिँ राष्ट्रिय परिचय पत्रै पहिले राखेर बनायो भने अटोमेटिक जोडिहाल्यो, नभए लाइसेन्स बनाइसकेपछि अनि राष्ट्रिय परिचय पत्र बनाएपछि जोडिन्छ। यसरी धेरै पब्लिकलाई धेरै समस्या हुँदैन, यो सिस्टमले आफै जोडिन्छ। डेटाबेस यताको डेटाबेस बन्दै गर्दा उताको डेटाबेसमा लिङ्क हुने चाहिँ व्यवस्था मिलाइएको छ। राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकका लागि मात्रै हो, नेपालभरि मात्रै चल्ने हो, बाहिर यसले पहिचान पाउँदैन। त्यसले गर्दा जस्तो हाम्रो चाहिँ वर्षेनी 3 लाख जति, 3 लाखदेखि 4 लाखको बिचमा चाहिँ विदेशमा जाने युवाहरूले पनि त्यहाँ लाइसेन्स लिएर जान्छन्, उनीहरू त्यो लाइसेन्ससँग सम्बन्धित काममा, ड्राइभिङ लाइसेन्स सम्बन्धित काममा जान्छन्, त्यो चाहिन्छ उनीहरूलाई। त्यति बाहिर जानेलाई हामीले छाप दिनै पर्छ, दिनै पर्ने हुन्छ। यो चाहिँ जस्तै अहिले दसैँ दिइरहेका छौँ हामी, अर्जेन्ट भनेर जस्तै दैनिक 300 जति छापिरहेका छौँ, त्यो क्रम जहिले पनि चलिरहन्छ, उनीहरू बाहिर जानेलाई हामी दिन्छौँ। दोस्रो चाहिँ कोही विदेशीहरू कुटनीतिक सुविधामा नेपालमा आएर बसेका हुन्छन्, उनीहरूलाई पनि विदेशी लाइसेन्स नेपालीकरण गरिदिने छ र त्यो त्यति बेला पनि उनीहरूलाई ड्राइभिङ लाइसेन्स कार्ड चाहिन्छ, त्यो पनि हामीले छाप दिनुपर्ने हुन्छ, त्यो पनि अहिलेको एनआइडी देखाएर हुँदैन। त्यो बाहेक अन्य अब विदेश नजाने यी मुलुकभित्रै चलाउनेको हकमा चाहिँ भविष्यका दिनमा चाहिँ ट्राफिकले समेत नखोज्ने, उनीहरूलाई चाहिँ ड्राइभिङ लाइसेन्स कार्डको सट्टा चाहिँ एनआइडी देखाइदियो भने हुने अथवा एनआइडी नम्बर भनिदिए मात्रै पनि पुग्ने, यसरी चाहिँ मेकानिजम बन्छ। कसैको चाहिँ लाइसेन्समा भनौँ न उसले चाहिँ कुनै रुल भङ्ग गर्यो वा जरिमाना गर्नु पऱ्यो भने पनि त्यो सिस्टममै जरिमाना गर्ने, सफ्टवेयरमै जरिमाना गर्ने। अब उसलाई कसरी चाहिँ बाध्य बनाउने त भन्दा त्यो कार्ड चाहिँ हाम्रोमा मात्रै चल्ने, त्यो राष्ट्रिय परिचय पत्र चाहिँ हाम्रो मात्रै सेवा लिने, त्यसले चाहिँ जस्तो चाहिँ तपाईँले आयकरको सेवा पनि त्यसैमा छ, त्यस्तै चाहिँ अब घर जग्गाको सेवा पनि त्यसैमा छ, स्वास्थ्य बिमा पनि त्यसैमा छ, सामाजिक सुरक्षा पनि त्यसैमा छ। त्यो कुनै पनि अर्को सेवा लिनु पर्यो, त्यो ट्राफिक कारबाहीमा परेको मान्छेले अर्को सेवा लिनु पर्यो भने चाहिँ त्यो अर्को सेवा लिन जाँदाखेरि त्यो पहिले गरेको चाहिँ जुन सजाय जरिवाना जे छ त्यो क्लियर नगरिकन अर्को सेवा लिनै नपाउने गरी त्यो सफ्टवेयरको व्यवस्था गरिन्छ। त्यो चाहिँ मान्छे चाहिँ अर्को सेवा लिन जानुभन्दा अगाडि नै त्यो क्लियर गरेको हुनुपर्ने हुन्छ। त्यसले विगत जस्तो अब सधैँ भौतिक रूपमा कार्डै समातेर कारबाही गर्नुपर्छ भने चाहिँ यसरी पनि हामी नियन्त्रण गर्न सक्छौँ। 5-5 वर्षमै प्रिन्टै गरिरहनु पर्ने त्यो पनि त समस्या हो। एउटा नागरिकले कतिपल्ट एउटा लाइफमा अब भनौँ न एक्टिभ लाइफ त मानौँ 20 वर्षदेखि 60-70 वर्ष भयो भने त 14-15वटा कार्ड चाहिँ उसले चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। यो पनि त यो हाम्रो जस्तो गरिब राज्यको लागि त्यति सहज होइन। त्यसले उसले चाहिँ राष्ट्रिय परिचय पत्र एकपल्ट प्रिन्ट हुन्छ, आजीवन चल्छ, त्यसले पटक पटक प्रिन्टै गर्नु पर्दैन। अब उसको चाहिँ नवीकरण गर्ने, म्याद थप गर्ने अथवा कारबाही गर्ने चाहिँ सफ्टवेयरमै गर्नु पऱ्यो, सफ्टवेयर बेस्ड हुनु पऱ्यो। त्यो सफ्टवेयर अहिलेको जुन हाम्रो सफ्टवेयर छ त्यो सफ्टवेयर यथावत चलि नै रहन्छ। त्यसैमा उसलाई चाहिँ नवीकरण गर्ने, म्याद थप गर्ने, नयाँ बनाउने कुरा त्यसैमा चल्छन्। तर कार्डका रूपमा चाहिँ छुट्टै अब प्रिन्टै गरेर दिने चाहिन्छ नै भन्ने त्यो मान्यता चाहिँ बिस्तारै अब हामी बिस्तारै हामी त्यसलाई सहज बनाउँदै जान्छौँ भनौँ। अहिले तत्काल त तपाईँले भने जस्तै कार्डै बिना कसरी चल्छ र भन्ने छ, तर यो धेरै कुराहरू चलेका छन्। अहिले ब्याङ्कमा जाँदाखेरि हामीले चाहिँ मोबाइलबाटै धेरै पेमेन्ट गरेका हुन्छौँ, क्यास नबोकिकन हिँडेका हुन्छौँ। यी कुरा त सहज भएको छ नि हामीलाई, त भोलि चाहिँ यो हामीले सहज गर्न सक्छौँ भन्ने हो। अब राष्ट्रिय परिचयपत्र सबैलाई हात हातमा नपुगेको अवस्था, अब दुर्गम दुर्गम ठाउँ पनि भएको अवस्था जहाँ प्रविधिले पनि काम गर्न नसक्ने अवस्था छन्, तिनलाई मध्यनजर राखेर हामीले चाहिँ कहाँ कहाँ चाहिँ खास खास कुन कुन क्षेत्रमा चाहिँ हामीले त्यो भनौँ न ट्राफिकले चाहिँ चाहँदाखेरि त पर्न नसक्ने अवस्था हुन्छ, त्यो ठाउँका मान्छेहरूलाई त अझै पनि ड्राइभिङ लाइसेन्स दिइ नै रहनुपर्ने हुन्छ। हामीले ती समस्याहरू पहिचान गरेर त्यो ठाउँका मान्छेहरूको हकमा त हामीले छुट्टै व्यवस्था गर्नुपर्ने हुन्छ। हाम्रो लाइसेन्सतिरको चाहिँ अहिले हामीसँग 56 लाखको डेटा मध्येमा हामीले करिब करिब 21 लाख जति चाहिँ लाइसेन्स छाप्नुपर्छ आजका मितिमा, त्यति बाँकी छ हाम्रो होइन। राष्ट्रिय परिचय पत्रको हकमा चाहिँ उहाँहरूले 1 करोड 20 लाख थान कार्ड किन्नु भएको छ। त्यो किनेको मध्ये चाहिँ 40 लाख चाहिँ छापिसक्नुभयो, अब 80 लाख थान कार्ड चाहिँ छाप्न बाँकी छ। राष्ट्रिय परिचय बनाउँदा चाहिँ कार्डको साटो भयो, तर अब एक्सपायर हुने पाटो त नवीकरण गर्ने पाटो त हाम्रो छँदैछ त। यातायात कार्यालयमा जानु पऱ्यो, नवीकरण गराउनु पऱ्यो, अपडेट त भइरहनु पऱ्यो नि। जस्तो यो त ब्याङ्क कार्डहरू अरू कार्डहरू पनि त अपडेट त गर्नुपर्छ नि हामीले। अब अपडेट त गर्नु पऱ्यो, आफ्नो टाइम अनुसार कतिपय नवीकरण गर्ने गर्नु पऱ्यो, गरेन भने त्यो सिस्टमले नै इरोड देखाउँछ, उसलाई चाहिँ जाँचेको हुन्छ, त्यहाँ चाहिँ अपडेट छैन भन्ने देखाउँछ, अनि ट्राफिक कारबाही हुन्छ। के हुन्छ, टाइममा नवीकरण नगरेमा ट्राफिक कारबाही हुन्छ। स्वास्थ्य परीक्षणको कारणले गर्दाखेरि अब त्यो चाहिँ अब कार्यालयमै राखिदिएको कारणले गर्दा त्यहाँसम्म पुग्नुपर्छ, नभए हामीले अनलाइन निर्देशिका जारी गरिसकेका छौँ, केही कामहरू यसमा भएका छन्। अब यो जसरी अहिले हामीले यो राष्ट्रिय परिचय पत्र जोड्छौँ र यो फुल्ली अब डिजिटाइज भयो भन्ने सन्देश जान्छ, त्यसपछि हामी त्यो पार्टमा चाहिँ अलिक गम्भीर भएर लाग्नुपर्छ। सफ्टवेयर चाहिँ बनिसकेको छ, यसमा अलिकति प्रदेश सरकारको अधिकार क्षेत्रभित्र प्रदेश सरकारले ती स्वास्थ्यकर्मीहरूको चाहिँ सूचीकृत गरिदिएर तिनलाई एक्सेस दिने हो भने उसले जहाँबाट पनि हेल्थ चेकअप गरिदिन सक्ने हो भने अनलाइन पेमेन्ट हुन गर्ने सिस्टम गरेकै छौँ। मान्छे आफै गइराख्नु पर्दैन, त्यो जहाँ फिजिकल्ली जहाँ भए पनि नवीकरण गर्न सकिन्छ। त्यसमा चाहिँ अलिकति अब यो कार्यक्षेत्रको हिसाबले चाहिँ प्रदेश सरकारको काम छ, प्रदेश सरकारलाई चाहिँ त्यो ढङ्गले काम गर्न हामी प्रेरित गर्छौँ। राष्ट्रिय परिचय पत्र भनेको सर्भिस कार्ड हो। एउटै कार्डबाट नागरिकले पाउनुपर्ने मुलुकका सबै सेवा पाए भने इन्टिग्रेटेड हुन्छ। जस्तो अहिले विभिन्न भनौँ न विभिन्न ठाउँमा विभिन्न विकृतिहरू छन्, हाम्रो लाइसेन्समा पनि अब अर्कैको चाहिँ नागरिकता राखेर लाइसेन्स दिइदिने सम्मका समस्याहरू पनि छन्। अब भोलि चाहिँ ती समस्याहरू आउँदैनन्, त्यो चाहिँ इन्टिग्रेटेड भएर आउँछ र सबै सूचनाहरू एउटै कार्डको माध्यमबाट चाहिँ राज्यले प्राप्त गर्छ। यो चाहिँ अब राज्यले लिएको बाटो हो र राज्यले ऐन बनाएरै भनेको छ, हामी 10वटा सेवाहरूलाई चाहिँ एकै ठाउँबाटै चाहिँ इन्टिग्रेटेड गर्छौँ, एउटै सर्भिस कार्डबाट म्यानेज गर्छौँ भनेर भनेको छ। त्यसैले हो तपाईँले भनेको थियो अहिले ट्रेडिसनल्ली अलग अलग कार्डमा बानी भएका, हिजो त ढड्डामा पनि त थियौँ नि हामी, अब ढड्डाबाट कमसेकम प्रविधिमा गयौँ। प्रविधिमा गएपछि अझै बढी स्मार्ट बन्दै जाने, अझै बढी सहज बनाउँदै जाने क्रममा यसले अहिलेको हाम्रो पूर्वाधारले त्यति धेरै असहजता चाहिँ ल्याउँदैन, सहजै बनाउँछ जस्तो लाग्छ। लाइसेन्स भन्ने अवधारणा अब लामो समयदेखि हामीले चलायौँ, 72 सालदेखि स्मार्ट लाइसेन्स नै चल्या हो। र अहिले आएर चाहिँ अब यो बिचमा छानबिन पनि गरियो, अलिकति त्यता फ्रडहरू पनि देखिए, त्यसले अलिकति यो बदनाम बदनाम हुँदै गयो। लाइसेन्स भनेपछि बा साँच्चै अब लेनदेनै गरेर बनाउँछन् कि फ्रडै बनाउँछन् कि भन्ने मान्यता पनि जनमानसमा पर्न गयो, धेरै मिडियाबाजी पनि भयो। अनि खास गरी हामीले टाइममा कार्ड ल्याएर टाइममै डेलिभरी गर्न पनि सकेनौँ, किनभने मुलुकभरिका लागि एक ठाउँमा एउटा मेसिन राखेर कार्ड छाप्ने भन्ने कुरो आफैमा पनि समस्याग्रस्त नै थियो।
र यही बिचमा सरकारले पनि अब यसरी छुट्टै यता राष्ट्रिय परिचयपत्र पनि जारी गर्ने, लाइसेन्स पनि जारी गर्ने यो उचित हुँदैन भनेर राष्ट्रिय परिचय पत्र मार्फतै लाइसेन्सको पनि सेवा दिने भनेर नीतिगत निर्णय गर्यो, क्याबिनेट डिसिजन गर्यो। त्यसपछि ऐन पनि छ व्यवस्था गरियो भनेपछि अब एउटै कार्डबाट सबै सेवा दिन सकिन्छ। जस्तो लाइसेन्सको सेवा मात्रै होइन, सामाजिक सुरक्षा पनि दिन सकिन्छ, बिमा पनि दिन सकिन्छ, प्यानको विवरण पनि दिन सकिन्छ, अथवा चाहिँ घर जग्गा कारोबारको विवरण दिन सकिन्छ भने चाहिँ एकीकृत गर्ने कुरा हो। तर राष्ट्रिय परिचय पत्रसँग आबद्ध भइहाल्नुभयो भने त्यो कार्डको चाहिँ समस्या, कार्ड नभएको कारणले गर्दाखेरि चाहिँ भनौँ न ट्राफिक गाडीको सञ्चालनमै समस्या पऱ्यो भन्ने अवस्थाबाट चाहिँ हामीले अब मुक्त भएको अवस्था छ, अलिकति रूपान्तरण भएको अवस्था हो। यो डिजिटल रूपान्तरण भन्दा पनि हुन्छ। यसरी व्यवस्थापन गरियो भने भोलिका दिनहरूमा सजिलो हुन्छ भन्ने